एक समयको कुरा हो। एउटा सानो र दुर्गम गाउँमा धनमान नाम गरेका एक अत्यन्तै धनी तर लोभी र अहंकारी जमिन्दार बस्दथे। उनको धन सम्पत्तिको कुनै सीमा थिएन, तर उनको मन भने असाध्यै सानो थियो। उनी गाउँका सोझासाझा मानिसहरूलाई ठग्न र उनीहरूको सम्पत्ति हडप्नमा माहिर थिए। गाउँका धेरै मानिसहरू उनको ऋणको जालोमा फँसेका थिए। त्यही गाउँको एक छेउमा एउटा गरिब किसान र उनकी छोरी सुनिता बस्दथे। सुनिता जति सुन्दरी थिइन्, त्योभन्दा कैयौं गुणा बढी बुद्धिमानी र तार्किक थिइन्। उनको चतुराईको चर्चा बिस्तारै गाउँभरि फैलिन थालेको थियो। धनमानलाई भने आफ्नो अगाडि कोही पनि बुद्धिमान भएको मन पर्दैन थियो। उनले सुनिताको बुद्धिको परीक्षा लिने र उसलाई पनि आफ्नो वशमा पार्ने षड्यन्त्र बुन्न थाले। एक दिन धनमानले सुनिताका बाबुलाई बोलाएर भने, "हेर्नुहोस् किसान दाई, तपाईले मसँग लिएको ऋणको भाका नागिसक्यो। यदि तपाईले आउँदो 7 दिनभित्र मेरो सबै पैसा फिर्ता गर्नु भएन भने तपाईको खेत र घर मेरो हुनेछ। बिचरा किसान छाँगाबाट खसे जस्तै भए। उनले धेरै अनुनय विनय गरे, तर पत्थर जस्तो मन भएका धनमान पग्लिएनन्। किसान रुँदै घर फर्किए र सुनितालाई सबै वृत्तान्त सुनाए। सुनिताले धैर्यपूर्वक बाबुको कुरा सुनिन् र भनिन्, "बुबा, तपाई चिन्ता नगर्नुहोस्, म भोलि आफै धनमानको दरबारमा गएर कुरा गर्नेछु। सत्यको बाटो हिँड्नेलाई भगवानले पनि साथ दिन्छन् र बुद्धिको अगाडि धन सधैँ झुक्नुपर्छ। भोलिपल्ट बिहानै सुनिता धनमानको भव्य हवेलीमा पुगिन्। धनमान आफ्ना आसेपासेका साथमा बसिरहेका थिए। सुनितालाई देख्ने बित्तिकै उनले व्यङ्ग्य गर्दै भने, "ए, गाउँकी चतुर केटी आयौ? के तिम्रो बाबुले मेरो ऋण तिर्ने पैसा पठायो त?" सुनिताले नडराइकन नम्र भावमा भनिन्, "हजुर, मेरो बाबुसँग पैसा त छैन, तर म एउटा प्रस्ताव लिएर आएकी छु। तपाई आफूलाई निकै ठूलो विद्वान र शक्तिशाली ठान्नुहुन्छ। यदि मैले सोधेका केही प्रश्नको उत्तर तपाईले दिनुभयो भने हामी तपाईको दास बन्न तयार छौँ। तर यदि तपाईले उत्तर दिन सक्नु भएन भने मेरो बाबुको सबै ऋण मिनाहा गरिदिनु पर्नेछ। धनमानलाई आफ्नो अहंकारले छोप्यो। उनले सोचे, यो सानी केटीले मलाई के सोध्न सक्छ र? यो त मेरो लागि सजिलो अवसर हो। उनले तुरुन्तै शर्त स्वीकार गरे र गाउँका पञ्चहरूलाई साक्षी राख्न आदेश दिए। गाउँका भद्र भलाद्मीहरू जम्मा भए। धनमान कुर्सीमा बसेर मुसुमुसु हाँस्दै थिए। सुनिताले पहिलो प्रश्न गरिन्, "साहुजी, संसारमा सबैभन्दा टाढा के छ र सबैभन्दा नजिक के छ?" धनमानले सोचे र भने, "यो त कस्तो सजिलो प्रश्न। सबैभन्दा टाढा आकाश र सूर्य छन् अनि सबैभन्दा नजिक हाम्रो आफ्नै शरीर छ। गाउँलेहरूले टाउको हल्लाए, तर सुनिता मुसुक्क हाँसिन्। उनले भनिन्, "होइन साहुजी, तपाईको उत्तर गलत छ। संसारमा सबैभन्दा टाढा गएको समय हो, जो कहिल्यै फर्किएर आउँदैन, र सबैभन्दा नजिक मृत्यु हो, जो हरपल हाम्रो साथमै हुन्छ र कहिले आउँछ थाहा हुँदैन। सुनिताको यो दार्शनिक उत्तर सुनेर धनमान अबाक भए। पञ्चहरूले सुनिताको उत्तरलाई सही ठहर्याए। धनमानलाई अलि रिस उठ्न थाल्यो। उनले भने, "ल, यो त एउटा संयोग मात्र थियो, अर्को सोधा। सुनिताले दोस्रो प्रश्न राखिन्, "यस्तो कुन चिज हो जसलाई जति बाँड्यो उति नै बढ्छ, तर जसलाई लुकाएर राख्यो त्यो हराएर जान्छ?" धनमानले केही बेर सोचमा डुबे। उनले पैसा, जमिन र सुनको बारेमा सोचे, तर ती त बाँड्ला घट्थे। उनले झर्किँदै भने, "यस्तो त केही हुँदैन, जे कुरा पनि बाँड्दा घट्छ नै। सुनिताले स्पष्ट पारिन्, "हजुर, गलत हुनुहुन्छ। त्यो चिज ज्ञान हो। ज्ञान जति अरूलाई सिकायो उति नै आफ्नो बढ्छ, तर यदि यसलाई मनमै लुकाएर राखियो भने यो बिस्तारै मेटिएर जान्छ। फेरि पनि धनमानको हार भयो। उनको अनुहार रातो पिरो हुन थाल्यो। अब धनमानले एउटा जाल बुन्ने सोचे। उनले भने, "अब म तिमीलाई एउटा काम दिन्छु। यदि तिमीले यो पूरा गर्यौ भने मात्र म हार्नेछु। यो एउटा काँचो धागोको डोरी हो। तिमीले यसलाई नछोइकन र नकाटिकन सानो बनाएर देखाउनुपर्छ। सुनिताले केही क्षण डोरीलाई हेरिन्। सबै गाउँलेहरू अचम्ममा परे। डोरीलाई नछोई कसरी सानो बनाउन सकिन्छ? सुनिताले तुरुन्तै आफ्नो थैलीबाट त्योभन्दा निकै लामो अर्को एउटा डोरी निकालिन् र धनमानको डोरीको ठिक छेउमा भुइँमा राखिदिइन्। उनले भनिन्, "हेर्नुहोस् साहुजी, अब तपाईको डोरी मेरो डोरीको तुलनामा नछोइकन र नकाटिकन सानो भयो। पञ्चहरू र गाउँलेहरूले ताली बजाउन थाले। धनमानको अपमान भएको महसुस भयो। उनले अन्तिम शर्त राखे, "ल, अब अन्तिम परीक्षा।
भोलि बिहान तिमी मेरो घरमा आउनुपर्छ, तर तिमी आउन न त पैदल आउन पाउँछौ, न त कुनै सवारीमा, न त तिमी बाटोबाट आउन पाउँछौ, न त बाटोभन्दा बाहिरकोबाट, न त तिमीले लुगा लगाएको हुनुपर्छ, न त तिमी नाङ्गो हुनुपर्छ। यदि यो शर्त पूरा गरेर आयो भने मात्र तिम्रो बाबुको ऋण माफ हुनेछ। यो शर्त सुनेर सबै गाउँलेहरू डराए। यो त असम्भव जस्तै थियो, तर सुनिता विचलित भइनन्। उनले शान्त स्वरमा भनिन्, मलाई स्वीकार छ साहुजी, म भोलि बिहानै यसरी नै उपस्थित हुनेछु। रातभरि गाउँमा सुनिताकै चर्चा भयो। कसैले भने, बिचरी केटी अब फस्ने भई। तर सुनिता भने घरमा बसेर आफ्नो योजना बनाउँदै थिइन्। उनले एउटा ठूलो माछा मार्ने जाल ल्याइन्। बिहानै उनी उठिन्। उनले आफ्नो शरीरमा त्यो माछा मार्ने जाल लपेटिन्। जालले शरीर ढाकेको पनि थियो, तर त्यो पूर्ण रूपमा लुगा पनि थिएन र उनी नाङ्गो पनि थिएनन्। यसरी उनले लुगा लगाउने र नलगाउने शर्त पूरा गरिन्। त्यसपछि उनले एउटा ठूलो बाख्रा ल्याइन्। उनी बाख्राको पीठमा चढेर तर खुट्टाले भुइँमा टेक्न खोज्दै घिस्रिएर हिँड्न थालिन्। यसरी उनी न त पूर्ण रूपमा सवारीमा थिइन्, न त पैदल नै। अब बाँकी थियो बाटोको शर्त। उनी बाटोको ठिक छेउको किनारामा जहाँबाट ढल बग्थ्यो त्यहीँबाट हिँड्न थालिन्। त्यो न त मूल बाटो थियो, न त बाटोभन्दा पूर्ण रूपमा बाहिरको खेत। जब सुनिता यसरी धनमानको हवेलीको मूल ढोकामा पुगिन्, त्यहाँको दृश्य देखेर मानिसहरूको भिड लाग्यो। धनमान आफै छाँगाबाट खसे जस्तै भए। सुनिताले मुस्कुराउँदै भनिन्, हेर्नुहोस् साहुजी, म तपाईँकै शर्त अनुसार यहाँ आएकी छु। मैले जाल लगाएकी छु, त्यसैले म नाङ्गो पनि छैन र लुगा लगाएकी पनि छैन। म बाख्रामा टेकेर आएकी छु, त्यसैले म पैदल पनि छैन र सवारीमा पनि छैन। र म बाटोको किनारको खाल्डोबाट आएकी छु, त्यसैले म बाटोमा पनि छैन र बाटो बाहिर पनि छैन। धनमानको अहंकार चूर चूर भयो। उनले आफ्नो हार स्वीकार गर्नै पर्यो। पञ्चहरूले फैसला गरे कि धनमानले सुनिताको बाबुको मात्र होइन, गाउँका सबै गरिबहरूको ऋण मिनाहा गर्नुपर्छ, किनकि उनले अन्यायपूर्ण तरिकाले ती ऋणहरू थोपेरेका थिए। सुनिताको बुद्धिको विजय भयो र गाउँलेहरूले उनलाई फूलमालाले स्वागत गरे। तर कथा यहाँ सकिँदैन। धनमानले बाहिरबाट हार माने पनि मनभित्र बदलाको आगो बलिरहेको थियो। उनले सोचे, यो केटीले मलाई सबैको अगाडि बेइज्जत गरी, अब म यसलाई यस्तो जालमा पार्छु कि यसको बुद्धिले पनि काम गर्ने छैन। केही दिनपछि धनमानले फेरि एउटा नाटक रचे। उनले गाउँमा एउटा ठूलो भोजको आयोजना गरे र सुनितालाई विशेष पाहुनाको रूपमा बोलाए। सुनितालाई थाहा थियो कि धनमानले केही न केही बदमासी गर्नेछन्, तर उनी डराइनन्। भोजको समयमा धनमानले एउटा सुनको कचौरा लुकाए र हल्ला पिटाए कि उनको बहुमूल्य कचौरा चोरी भयो। उनले सिधै सुनितामाथि शङ्का गरे र भने, यो केटी चतुर छ, यसैले मेरो कचौरा चोरेको हुनुपर्छ, यसको खानतलासी लिइयोस्। सिपाहीहरूले सुनिताको झोला खानतलासी गरे र अचम्मको कुरा कचौरा त्यहीँ भेटियो। वास्तवमा धनमानका मान्छेले सुनितालाई थाहा नदिइकन त्यो कचौरा उनको झोलामा हालिदिएका थिए। धनमान खुसी हुँदै चिच्याए, अब त प्रमाणै भेटियो, अब यसलाई जेलमा कोस्नुपर्छ। गाउँलेहरू स्तब्ध भए। सुनिताले शान्त भएर भनिन्, साहुजी, यदि मैले यो कचौरा चोरेको भए के म यति बुद्धिमानी भएर पनि यसलाई आफ्नै झोलामा यसरी सजिलै भेटिने गरी राख्थे होला? चोरले त चोरी गरेको सामान लुकाउँछ नि। उनले अगाडि भनिन्, यो कचौरा मेरो झोलामा कसरी आयो म प्रमाणित गर्न सक्छु। साहुजी, तपाईले यो कचौरा आजै प्रयोग गर्नुभएको होइन त? धनमानले सोचे कि हो भन्दा आफू सुरक्षित होइन्छ। उनले भने, हो, मैले आजै यसमा दूध पिएर यहाँ टेबुलमा राखेको थिएँ। सुनिताले पञ्चहरूलाई भनिन्, यदि साहुजीले आजै यसमा दूध पिउनु भएको भए यसको भित्री भागमा साहुजीको औँलाको छाप हुनुपर्छ। तर यदि यो मैले चोरेको हो र मेरो झोलामा राखेको हो भने यसमा मेरो मात्र हातको छाप हुनुपर्छ। तर हेर्नुहोस् त, मैले यो कचौरालाई यो रुमालले मात्र समातेकी छु। जब कचौराको राम्रोसँग निरीक्षण गरियो, त्यसमा कसैको पनि औँलाको छाप थिएन। सुनिताले भनिन्, साहुजी, कसैले यो कचौरालाई कपडाले पुछेर सफा गरी मेरो झोलामा हालेको छ। यदि तपाईले दूध पिउनु भएको भए त यसमा केही न केही दाग वा छाप हुनै पर्थ्यो। यसको अर्थ तपाई झुट बोल्दै हुनुहुन्छ। धनमान फेरि आफ्नो झुटको जालमा आफै फसे। उनले कचौरा सफा गर्न लगाएका थिए ताकि सुनिताको छाप मात्र बसोस् भन्ने सोचेका थिए, तर उनले आफ्नै दूध पिएको कुरामा सुनिताले समात्छिन् भन्ने सोचेकै थिएनन्।
यसरी सुनिताले पटक पटक आफ्नो तीक्ष्ण बुद्धिको प्रयोग गरेर धनमानको हरेक चाललाई असफल बनाइन्। यो पहिलो भागमा सुनिताले कसरी आफ्नो र आफ्नो परिवारको रक्षा गरिन् भन्ने कुरा स्पष्ट हुन्छ। गाउँमा अब सुनिता केवल एउटी साधारण केटी मात्र रहिनन्, उनी न्याय र बुद्धिकी प्रतीक बनिन्। धनमानको अहंकार बिस्तारै ह्रास हुँदै गयो, तर अझै पनि ठूला चुनौतीहरू बाँकी नै थिए। सुनितालाई थाहा थियो कि वास्तविक लडाईँ त भर्खर सुरु भएको छ। धनमानले अब राज्यको शक्ति प्रयोग गर्ने सोच्दै थिए, तर सुनिता पनि तयार थिइन्, किनकि उनलाई विश्वास थियो कि सत्यलाई केही समयको लागि दबाउन सकिन्छ, तर कहिल्यै हराउन सकिँदैन। गाउँको शान्ति र न्यायको लागि सुनिताले चालेका यी कदमहरूले एउटा नयाँ चेतनाको सञ्चार गरेको थियो। धनी हुनु मात्र ठूलो कुरा होइन, असल र विवेकी हुनु नै वास्तविक धन हो भन्ने सन्देश यो कथाको पहिलो खण्डले दिन्छ। सुनिता र धनमानको यो मानसिक युद्धले कसरी एउटी चालाक छोरीले शक्तिशाली व्यक्तिलाई पनि घुँडा टेकाउन सक्छ।
पहिलो भागमा हामीले देख्यौं कि कसरी सुनिताले धनमान जमिन्दारका कठिन शर्तहरू र झुटो चोरीको आरोपलाई आफ्नो बुद्धिको बलले परास्त गरिन्। तर धनमानको क्रोध र प्रतिशोधको भावना अझै मरेको थिएन। उनले सुनितालाई गाउँमा मात्र होइन, अब राज्यकै नजरमा दोषी ठहर्याउने र उसको बुद्धिलाई अपमानित गर्ने अर्को ठूलो षड्यन्त्र बुन्न थाले। गाउँको सानो अदालतमा हार बेहोरेपछि धनमानले सोझै सहरका शक्तिशाली बडा हाकिम र राजाका नजिकका भारदारहरूलाई घुस खुवाएर आफ्नो पक्षमा पारे। उनले एउटा झुटो पत्र तयार पारे, जसमा सुनिताले गाउँका मानिसहरूलाई भड्काएर राज्य विरुद्ध विद्रोह गर्न खोजेको आरोप लगाइएको थियो। केही दिनपछि नै राज्यका सिपाहीहरू गाउँमा आए र सुनितालाई पक्राउ गरेर सहरको ठूलो जेलमा लैजाने तयारी गरे। गाउँलेहरू त्रसित भए, तर सुनिता शान्त थिइन्। उनले आफ्ना बाबुलाई सम्झाउँदै भनिन्, बुबा, सत्यको बाटोमा बाधा त आउँछन्, तर विजय सधैँ सत्यकै हुन्छ। म सहर जाँदैछु, त्यहाँको ठूलो अदालतमा पनि म न्याय पाएरै फर्कनेछु। सुनितालाई सहर पुर्याइयो। त्यहाँका बडा हाकिम धनमानका मित्र थिए। उनले सुनितालाई देख्ने बित्तिकै ठूलो स्वरमा गर्जिए, ए सानी केटी, तिमीले राज्यको कानूनलाई चुनौती दिने र साउजी जस्तो प्रतिष्ठित व्यक्तिलाई अपमान गर्ने साहस कसरी गर्यौ? अब तिमीलाई यस्तो सजाय हुनेछ कि कसैले पनि यस्तो आँट गर्ने छैन। सुनिताले नम्रताका साथ भनिन्, हजुर, न्यायको कुर्सीमा बसेको व्यक्तिले कसैको पक्ष लिनुअघि दुवै पक्षको कुरा सुन्नुपर्छ। यदि म दोषी छु भने मलाई जस्तो पनि सजाय स्वीकार छ, तर पहिला मलाई मेरो कुरा राख्न दिइयोस्। बडा हाकिमले एउटा मुस्किल परीक्षा लिने सोचे। उनले भने, ठिक छ, यदि तिमी साँच्चै चतुर छौ भने एउटा कुराको जवाफ देऊ। यहाँ एउटा मरेको हाँस छ। तिमीले यसलाई यस्तो तरिकाले पकाउनुपर्छ कि यसको गन्धले सबैको भोक जागोस्, तर यसलाई कसैले पनि खान नपाओस्। यदि तिमीले यो गर्न सक्यौ भने म तिम्रो मुद्दाको पुनर्विचार गर्नेछु। सुनिताले हाँस लिइन् र भान्सामा गइन्। उनले हाँसलाई निकै मिठो मसला हालेर पकाइन्, तर पकाउँदा पकाउँदै उनले त्यसमा एउटा यस्तो जडीबुटी मिसाइन् जसले गर्दा हाँसको मासु खानै नमिल्ने गरी तितो भयो। तर त्यसको बासना भने सहरभरि फैलियो। जब त्यो हाँस बडा हाकिमको अगाडि ल्याइयो, बासना सुँघेर सबैको मुखमा पानी आयो। तर सुनिताले भनिन्, हजुर, यो हाँस खानका लागि तयार छ, तर मेरो एउटा शर्त छ। यो हाँस त्यही व्यक्तिले मात्र खान सक्छ जसले अहिलेसम्म जीवनमा एकपटक पनि झुट बोलेको छैन र कसैको मन दुखाएको छैन। बडा हाकिम र त्यहाँ उपस्थित धनमानका मान्छेहरू एक अर्काको मुख हेराहेर गर्न थाले। कसैले पनि त्यो मासु खाने आँट गरेनन्। सुनिताले मुस्कुराउँदै भनिन्, हजुर, हजुरले भन्नुभएको थियो कि कसैले खान नपाओस्। हेर्नुहोस्, अब यो कसैले खान सक्ने छैनन्, किनकि यहाँ कोही पनि पूर्ण रूपमा सत्यवादी छैनन् र यसको बासना भने सबैले सुँघिसक्नुभयो। बडा हाकिम सुनिताको यो चतुराई देखेर छक्क परे। उनले महसुस गरे कि यो केटी सामान्य छैन। तर धनमानले फेरि अर्को चाल चले। उनले बडा हाकिमको कानमा साउती मारे, हजुर, यो त सामान्य कुरा भयो, यसलाई अझ कडा परीक्षामा पारौं। बडा हाकिमले एउटा ठूलो भाँडोमा बालुवा भरेर भने, यो बालुवाबाट एउटा यस्तो धागो बनाऊ जसमा मोती उनेर मलाई बुझाउन सकियोस्। यदि भोलि बिहानसम्म यो काम भएन भने तिमीलाई आजन्म कारावास हुनेछ। यो त असम्भव कुरा थियो। बालुवाबाट कसरी धागो बन्छ? सुनिता त्यो रातभरि सोचमा डुबिन्। भोलिपल्ट बिहान उनी अदालतमा उपस्थित भइन्। उनले आफ्नो हातमा केही पनि बोकेकी थिएनन्। बडा हाकिमले सोधे, कहाँ छ बालुवाको धागो? सुनिताले भनिन्, हजुर, मैले बालुवाबाट धागो बनाउन त सुरु गरेकी थिएँ, तर मलाई एउटा समस्या पर्यो। बालुवाको धागो बनाउनका लागि एउटा यस्तो सियो चाहिन्छ जो धुवाँबाट बनेको होस्। जबसम्म धुवाँको सियो पाइँदैन तबसम्म बालुवाको धागो उन्न सकिँदैन।
यदि हजुरले मलाई धुवाको एउटा सियो उपलब्ध गराइदिनु भयो भने म तुरुन्तै बालुवाको धागो बनाइदिनेछु। सबै सभा स्तब्ध भयो। धुवाको सियो कसरी सम्भव छ? बडा हाकिमलाई लाग्यो कि सुनिताले उनकै तर्कले उनलाई हराइन्, तर पनि उनी धनमान र दबावमा थिए। उनले अन्तिम फैसलाका लागि सुनितालाई राजाको दरबारमा पठाउने निर्णय गरे। उनलाई लाग्यो कि राजाको अगाडि त यसको केही लाग्ने छैन। सुनितालाई भारी सुरक्षाका साथ राजाको दरबारमा लगियो। राजा न्यायप्रेमी थिए, तर उनलाई पनि चतुर मानिसहरूको परीक्षा लिन मन पर्थ्यो। राजाले सुनितालाई एउटा कोठामा राखे जहाँ हजारौं उस्तै देखिने हिराहरू थिए। राजाले भने, यसमा एउटा मात्र असली हिरा छ, बाँकी सबै काँचका टुक्राहरू हुन्। यदि तिमीले नछोइकन र कुनै यन्त्र प्रयोग नगरी असली हिरा कुन हो भनेर बतायौ भने तिम्रो मुक्ति हुनेछ र धनमानलाई सजाय हुनेछ। सुनिताले केही बेर हिराहरूलाई हेरिन्। उनले एउटा जुक्ति निकालिन्। उनले कोठाका सबै झ्यालहरू बन्द गर्न लगाइन् र केही बेर पर्खिन्। त्यसपछि उनले झ्यालका साना प्वालबाट सूर्यको प्रकाश भित्र आउन दिइन्। उनले देखिन् कि केही टुक्राहरू धेरै चम्किरहेका थिए भने एउटा टुक्रा भने अलि फरक तरिकाले चम्किरहेको थियो। उनले भनिन्, सरकार, त्यो कुनामा रहेको टुक्रा असली हिरा हो। राजाले सोधे, तिमीले कसरी थाहा पायौ? सुनिताले भनिन्, सरकार, काँचका टुक्राहरूले प्रकाश पर्दा ताप सोस्छन् र छिटै तातिन्छन्, तर असली हिरा शीतल रहन्छ। मैले ती टुक्राहरूमा परेको प्रकाश र त्यसको चमकको प्रकृति हेरेर थाहा पाएँ। राजा सुनिताको वैज्ञानिक र तार्किक सोच देखेर अत्यन्त प्रभावित भए। धनमानलाई अब डर लाग्न थाल्यो। उनले सोचे कि यदि राजाले सुनिताको पक्ष लिए भने उनको सर्वस्व जानेछ। उनले अन्तिम दाउ खेल्दै राजालाई भने, महाराज, यो केटीले जादु जान्दछे। यसले मानिसको मन बहराउन सक्छ। यसलाई एउटा यस्तो प्रश्न सोध्नुहोस् जसको उत्तर कसैले दिन नसकोस्। राजाले सोधे, सुनिता, के तिमी भन्न सक्छौ कि यो संसारमा सबैभन्दा ठूलो शक्ति के हो? धन, शस्त्र वा बुद्धि? सुनिताले विनम्रताका साथ जवाफ दिइन्, महाराज, धन त आज छ भोलि सकिन्छ। शस्त्रले शरीरलाई जित्न सक्छ, तर मनलाई होइन। तर बुद्धि एउटा यस्तो शक्ति हो जसले धन र शस्त्र दुवैलाई आफ्नो नियन्त्रणमा राख्न सक्छ। एउटा बुद्धिमान मानिसले धन कमाउन सक्छ र शस्त्रधारीलाई पनि आफ्नो वशमा राख्न सक्छ। त्यसैले बुद्धि नै सर्वश्रेष्ठ हो। राजाले सुनिताको बुद्धिको कदर गर्दै उनलाई राज्यको मानरार्थ सल्लाहकार घोषणा गर्न खोजे, तर सुनिताले भनिन्, महाराज, मलाई कुनै पद चाहिँदैन। मलाई त केवल मेरो गाउँको न्याय चाहिएको छ। धनमान जस्ता लोभी मानिसहरूले गर्दा सोझा गाउँलेहरूले दुःख पाएका छन्। उनीहरूको ऋण मिनाहा गरियोस् र उनीहरूलाई सुखसँग बाँच्न दिइयोस्। राजाले तुरुन्तै आदेश जारी गरे र धनमानको सबै अवैध सम्पत्ति जफत गरी गरिबहरूलाई बाँड्न लगाए। धनमानलाई भने गाउँको सरसफाई गर्ने सजाय सुनाइयो ताकि उनको अहंकार समाप्त होस्। सुनिता विजयी भएर गाउँ फर्किन्, तर सहरबाट फर्किना बाटोमा उनलाई केही लुटेराहरूले घेरे। ती लुटेराहरू धनमानले नै भाडामा पठाएका थिए। सुनिता एक्लै थिइन्, तर उनी डराइनन्। उनले लुटेराहरूलाई भनिन्, तपाईहरू मलाई मार्न आउनुभएको हो, तर म त यो झोलामा राज्यको ठूलो खजाना लिएर जाँदैछु। यदि म मरे भने यो खजानाको साँचो कसैले भेट्ने छैन र यो सधैँको लागि हराउनेछ। लुटेराहरू लोभी थिए। उनीहरूले खजानाको बारेमा सोध्न थाले। सुनिताले एउटा ठूलो इनारतर्फ इसारा गरिन्, मैले त्यो साँचो डरले गर्दा यो इनारभित्र फालेकी छु। यदि तपाईहरूमध्ये कसैले त्यो साँचो निकाल्न सक्यो भने सबै खजाना तपाईहरूकै हुनेछ। लुटेराहरू पालै पालो इनारमा पसे। सुनिताले तुरुन्तै इनारको बिर्को लगाइदिइन् र नजिकैको प्रहरी चौकीमा खबर गरिन्। यसरी उनले आफ्नो ज्यान पनि बचाइन् र अपराधीहरूलाई पनि पक्राइन्। यो दोस्रो भागमा सुनिताले कसरी सहरको प्रशासन, राजाको दरबार र ज्यानमारा लुटेराहरूलाई समेत आफ्नो बुद्धिको बलले पराजित गरिन् भन्ने कुरा देखाइएको छ। उनको यात्रा केवल गाउँको एउटा मुद्दामा मात्र सीमित रहेन, बरु उनी एउटा ठूलो शक्तिको रूपमा उदय भइन्। धनमानको हरेक षड्यन्त्रले सुनितालाई अझ बढी प्रख्यात र बलियो बनाउँदै लग्यो। अब कथाको तेस्रो भागमा सुनिताले कसरी गाउँलाई पूर्ण रूपमा समृद्ध बनाउँछिन् र धनमानको अन्तिम पतन कसरी हुन्छ भन्ने कुरा आउनेछ। सुनिताको यो कथाले हामीलाई सिकाउँछ कि परिस्थिति जतिसुकै कठिन भए पनि यदि हामीसँग धैर्य र बुद्धि छ भने हामी संसारको जुनसुकै शक्तिलाई पनि हराउन सक्छौँ। धन र शक्तिको आडमा कसैलाई थिच्न खोज्नु मूर्खता हो, किनकि बुद्धिको ज्योतिले अन्धकारलाई सधैँ चिर्नेछ। सुनिताको यो साहस र चतुराईले आगामी पुस्ताका लागि पनि प्रेरणाको स्रोत बनेको छ।
दोस्रो भागमा हामीले देख्यौं कि कसरी सुनिताले राजाको दरबारमा आफ्नो बुद्धिको लोहा मनाइन् र धनमानका भाडाका लुटेराहरूलाई इनारमा थुनेर आफ्नो ज्यान बचाइन्। अब कथाको यो अन्तिम भागमा सुनिताको अन्तिम परीक्षा र धनमानको पूर्ण पतनको गाथा सुरु हुन्छ।
जब सुनिता सहरबाट न्यायको जीत बोकेर गाउँ फर्किन्, सारा गाउँलेहरूले उनलाई एउटी राजकुमारीलाई जस्तै भव्य स्वागत गरे। राजाको आदेशअनुसार धनमानको धेरैजसो अवैध सम्पत्ति जफत भइसकेको थियो, तर उनीसँग अझै पनि पुर्ख्यौली हवेली र केही लुकेको धन बाँकी नै थियो। हारले रन्थनिएका धनमान अब पागल जस्तै भइसकेका थिए। उनलाई लाग्यो कि जबसम्म सुनिता यो गाउँमा रहन्छिन्, उनको अस्तित्व सधैँ छायामा पर्नेछ। उनले अब अन्तिम पटक आफ्नो बाँकी रहेको सबै धन र शक्ति लगाएर एउटा यस्तो जाल बुन्ने निर्णय गरिन् जसमा सुनिता फसेपछि फेरि कहिल्यै उम्किन नसकोस्। धनमानले छिमेकी राज्यका एक कुख्यात तान्त्रिक र जादुगरलाई गोप्य रूपमा बोलाए। ती तान्त्रिकको काम नै मानिसहरूलाई भ्रममा पारेर ठग्नु थियो। धनमानले उनलाई ठूलो सुनको थैली दिने भने, मलाई त्यो केटीको बुद्धि होइन, उसको जीवन नै बर्बाद भएको हेर्नु छ। यस्तो केही गर्नुहोस् कि उनी गाउँलेहरूको नजरमा एउटी बोक्सी वा कुलक्षिणी साबित हुन् र गाउँलेहरूले नै उनलाई ढुङ्गाले हानेर गाउँ निकाला गरून्। तान्त्रिकले कुटिल हाँसो हाँस्दै भन्यो, चिन्ता नगर्नुहोस् साहुजी, म यस्तो भ्रम पैदा गरिदिनेछु कि मानिसहरूले आफ्नै आँखालाई पनि विश्वास गर्ने छैनन्। केही दिनपछि गाउँमा अनौठा घटनाहरू घट्न थाले। रातको समयमा गाउँका गाईबस्तुहरू बिरामी पर्न थाले, इनारको पानी अचानक रातो देखिन थाल्यो र कतिपय मानिसहरूले सपनामा डरलाग्दो आकृतिहरू देख्न थाले। तान्त्रिकले भेष बदलेर गाउँमा हल्ला फैलाउन थाल्यो। यो सब सुनिताको कारण भइरहेको छ। उसले सहर जाँदा कुनै अशुभ विद्या सिकेर आएकी छ। उनी जति चतुर देखिन्छिन् उति नै खतरनाक छिन्। बिस्तारै सोझा गाउँलेहरू सुनितासँग डराउन र शङ्का गर्न थाले। सुनिताले यो सबै परिवर्तनलाई नियालिरहेकी थिइन्। उनलाई थाहा थियो कि पानी रातो हुनु वा गाईबस्तु बिरामी पर्नु कुनै जादु होइन, बरु यसको पछाडि कुनै मानवीय षड्यन्त्र छ। उनले एक रात गोप्य रूपमा इनारको निरीक्षण गरिन् र पत्ता लगाइन् कि कसैले राति त्यसमा रातो रङको धुलो हालिरहेको छ। उनले गाईबस्तुको दानामा पनि कसैले बिस्तारै विषालु झारपात मिसाइरहेको भेट्टाइन्। सुनिताले ती तान्त्रिकलाई पछ्याउँदै जाँदा उनलाई धनमानको हवेलीको पछाडिको ढोकाबाट भित्र छिरेको देखिन्। सुनिताले तुरुन्तै प्रतिकार गर्नुको सट्टा एउटा ठूलो योजना बनाइन्। उनले गाउँका केही भरपर्दा युवाहरूलाई विश्वासमा लिइन् र उनीहरूलाई सत्य कुरा बताइन्। उनले भनिन्, भोलि पूर्णिमाको रात छ। धनमान र ती तान्त्रिकले गाउँको बीचमा ठूलो पूजा गर्ने र मलाई दोषी ठहर गर्ने तयारी गरेका छन्। हामीले उनीहरूलाई उनीहरूकै जालोमा पार्नुपर्छ। भोलिपल्ट रातको समयमा गाउँको चौतारीमा ठूलो भिड जम्मा भयो। तान्त्रिकले आगो बालेर मन्त्र पढ्न थाल्यो। उनले एउटा ऐना निकाल्यो र भन्यो, यो सत्यको ऐना हो। यसमा जसको अनुहार कालो देखिन्छ त्यही नै यो गाउँको विनाशको कारण हो। धनमान छेउमै बसेर मुसुमुसु हाँस्दै थिए। उनले तान्त्रिकलाई पहिले नै पैसा दिएर ऐनामा सुनिताको छाया पर्दा कालो देखिने जादु मिलाउन लगाएका थिए। जब सुनितालाई ऐनाको अगाडि उभिन लगाइयो, ऐनामा उनको अनुहार भयानक र कालो देखियो। गाउँलेहरू डरले चिच्याउन थाले, तर सुनिता शान्त रहिन्। उनले भनिन्, पख्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू, यदि यो ऐनाले साँच्चै सत्य बोल्छ भने यसले यो गाउँको सबैभन्दा ठूलो पापीको अनुहार पनि देखाउनुपर्छ। म यो ऐनालाई यो पवित्र आगोको धुवाँले शुद्ध गर्छु र त्यसपछि साहुजीलाई यसमा हेर्न अनुरोध गर्छु। सुनिताले आफ्नो लुगाबाट एउटा सानो बट्टा निकालिन् र आगोमा केही धुलो हालिन्। वास्तवमा त्यो धुलोले ऐनामा गरिएको रासायनिक लेपलाई पगालिदिन्थ्यो। उनले ऐनालाई हल्कासँग पुछिन् र धनमानलाई अगाडि बोलाइन्। सुनिताले भनिन्, साहुजी, यदि तपाईँ साँच्चै निर्दोष हुनुहुन्छ भने यो ऐनामा तपाईँको अनुहार सफा देखिनेछ, तर यदि तपाईँले कुनै षड्यन्त्र गर्नुभएको छ भने यसमा तपाईँको वास्तविक रूप देखिनेछ। धनमान ढुक्क थिए कि तान्त्रिकले आफ्नो लागि त राम्रै गरेको होला। तर जस्तै उनी ऐनाको अगाडि उभिए, सुनिताले चलाखीपूर्वक ऐनाको पछाडि लुकाइएको एउटा सानो यन्त्र, जुन उनले सहरबाट लिएकी थिइन्, त्यसलाई प्रयोग गरेर ऐनालाई एउटा लेन्समा परिणत गरिन्, जसले धनमानको गोजीमा लुकाइएका सुनका सिक्काहरू र तान्त्रिकलाई दिइएको घुसको कागजात स्पष्ट देखाइदियो। यो कुनै जादु होइन। सुनिताले ऐनाको पछाडि धनमानका गोप्य कागजात पहिले नै टाँसिदिएकी थिइन् र प्रकाशको परावर्तनबाट ती सबैको अगाडि देखिने बनाइन्। तान्त्रिक डराएर भाग्न खोज्यो, तर सुनिताका साथीहरूले उसलाई समाते।
तान्त्रिकले डरले सबै सत्य कुरा ओकल्यो। मलाई माफ गर्नुहोस्, मलाई साहुजीले सुनितालाई फसाउनको लागि पैसा दिएका थिए। गाउँलेहरूको आँखा खुल्यो। उनीहरूले महसुस गरे कि सुनिताले त उनीहरूको रक्षा पो गरिरहेछन्। आक्रोशित गाउँलेहरू धनमानको हवेली घेर्न पुगे। तर सुनिताले उनीहरूलाई रोकिन्। उनले भनिन्, हिंसाले समस्याको समाधान हुँदैन। धनमानको सबैभन्दा ठूलो सजाय उनको हार र समाजमा उनको अपमान नै हो। उनले धनमानलाई एउटा प्रस्ताव राखिन्, साहुजी, यदि तपाईँ यो गाउँमा बस्न चाहनुहुन्छ भने तपाईले आफ्नो बाँकी रहेको हवेलीलाई गाउँको पाठशाला र अस्पतालका लागि दान दिनुपर्नेछ। तपाईँ आफै त्यही पाठशालाको बगैँचामा मालीको काम गर्नुहुनेछ ताकि तपाईले धरती र श्रमको महत्त्व बुझ्न सक्नुहोस्। धनमानसँग अर्को कुनै विकल्प थिएन। जेल जानुभन्दा उनले सुनिताको शर्त स्वीकार गरे। उनको अहंकारी महल अब गाउँका केटाकेटीहरूको पढ्ने ठाउँ बन्यो। सुनिताले गाउँमा सहकारी खेतीको अवधारणा ल्याइन्, जसले गर्दा कोही पनि किसान ऋणको जालोमा फस्नु परेन। उनले जापानी भाषा र अन्य सिपहरू सिक्नको लागि सहरबाट शिक्षकहरूलाई बोलाइन् ताकि गाउँका युवाहरू दक्ष बनुन्। समय बित्दै गयो, सुनिताको बुद्धिको चर्चा छिमेकी देशहरूमा पनि फैलियो। एकपटक छिमेकी देशको एक राजकुमार सुनितासँग विवाह गर्ने प्रस्ताव लिएर आए। उनले सोचेका थिए कि धन र वैभव देखेर सुनिता खुसी हुनेछिन्। तर सुनिताले भनिन्, मलाई सुनको महल चाहिँदैन, मलाई त मेरो गाउँको माटो र यहाँका मानिसहरूको सेवामा नै वास्तविक सुख मिल्छ। यदि तपाईँ मलाई विवाह गर्न चाहनुहुन्छ भने तपाईले आफ्नै राज्यमा पनि यस्तै न्यायपूर्ण व्यवस्था लागू गर्नुपर्छ, जहाँ कुनै पनि छोरीले आफ्नो बुद्धिको प्रयोग गर्न डराउनु नपरोस्। राजकुमार सुनिताको कुराबाट यति प्रभावित भए कि